साहिब घर आएंगे, सखी आज प्रीतम घर आएंगे। तान भगत हितकारी वाला, तान भगत हितकारी, पूर्णानंद भरतार श्री अखंडानंद भरतार, सखी आज साहिब घर आएंगे, सखी आज प्रीतम घर आएंगे। हो सखी आज साहिब घर आएंगे, सखी आज प्रीतम घर आएंगे। कृष्ण कन्हैया लाल की मिल किशोर किशोरी वाला, नवल किशोर। ओ मेरे पियो तखत बैठे हो मेरे राजी पलंग बैठे, जुगल किशोर किशोरी वाला, नवल किशोर किशोरी वाला, नवल किशोर। लाल पाग लटकी रहे सिंदूर रंग साड़ी, लाल पाग लटकी रहे हो, लाल पाग लटकी रहे सिंदूर रंग साड़ी। गाइए दोनों पटली मांग झलके, दोनों पटली मांग, राखड़ी कलंग करे गुलजारी वाल, राखड़ी कलंग करे गुलजारी ओ वाला, राखड़ी कलंग। श्याम रंग चोली सोहे आसमानी रंग पिछोरी, श्याम रंग चोली सोहे, श्याम रंग चोली सोहे आसमानी रंग पिछोरी, श्याम रंग चोली सोहे। कंठ हारे अति प्रकाश, कंठ हारे अति प्रकाश, बाजू बंद करे झमकारी बाल, बाजू बंद करे झमकार ओ वाला, बाजू बंद करे। श्वेत रंग दामन झलके पटुका पीर जारी, श्वेत रंग दामन झलके, हस्त कमल मुदरी झलके, हस्त कमल मुदरी, कडला कंकण करे झनकारी वाल, कडला कंकण करे झन ओ बाला, कडला कंकण करे झन। नीले लाही चरनिया नकस कागरी उद्यतकारी, नीले लाही चरनिया, चरण कमल भूषण बाजे, चरण कमल भूषण बाजे, झांझरी घुंगरी केरी झमकारी बाल, झांझरी घुंगरी केरी झमकारी ओ बाला, झांझरी घुंगरी। ये शोभा कहाँ लगी वर्णो कहीं न सकूं छवि न्यारी, ये शोभा कहाँ लगी वर्णो, ये शोभा कहाँ लगी वर्णो कहीं न सकूं छवि न्यारी, ये शोभा कहाँ लगी वर्णो। श्री इंद्रावती पति पर महामती, श्री इंद्रावती पति पर महामती पति, रोम रोम कनवारी वाला, रोम रोम कनवारी वाला, रोम रोम कनवारी। मेरे पीऊ तखत बैठे हो मेरे राजी पलंग, मेरे पीऊ तखत बैठे हो मेरे राजी पलंग, नवल किशोर किशोरी वाला, नवल किशोर किशोरी वाला, नवल किशोर किशोरी वाला, नवल किशोर किशोरी। कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, प्राणनाथ प्यारे की। ब्रह्म ब्रह्म से न्यारे, आनंद अखंड अपारे, शिव सनकादिक आदिक इच्छित शेषन पावत पारे, अगम जाने के निगम कहावे, खोजी खोजी पतिहारे, जानी के मूल धनी अंगना अपने, तो घर आए हमार। श्री ठकुरानी जी सखियन सुधवाला, लेकर संग पधारे। त्रिगुण फांस के फंद पड़े थे सो फंदा निरवारे, वारी वारी जाऊं मैं अपने पिया पर, शोभा मुख उन आ वाला जिने बाल गुण गाए, श्री महाराज गुण गावे। सतगुरु जी कृष्ण कन्हैयालाल की। र अब दुवै साइडमा एकै साथमा हामी धामधनीको आरती गर्नेछौँ। सखी मोरे कंचन थाल चौमुख दीवाला दीपक ज्योत प्रकाश, करत आरती श्री जियावर रानी, आनंद अंग उल्लासे, जुगल स्वरूप सुंदर सुखदायक, श्याम धाम धनी सोए, मंगल रसिक बदन की शोभा निरखंत मन मोए, सब सखियां निरत करे और गावे उमंग अंग अपारे, ताल मृदंग झांझ बाजे सखियां बोलत जय जयकार, मारा वाला जिने बधावे मुक्ता फल, सखिया श्री जियावर श्याम सुहागी, तन मन जीव निछावर, करो श्री महामति चरणों लागी, तन मन जीव निछावर, करो श्री महामति चरणों लागी, श्री जियावर चरणों लागी। राज श्यामा आरती करो सुंदर वाला जी नचरे मारे हैयाणे प्यार कर, माए मारा वाला के ताल मृदंग झांझ रंग बाजे, नीरत करे और गावे मारा वाला जिने सुंदर बदन सुहा मणो काई शोभानो नहीं बार। अरे सब सखियां कहे अपने वाला जी ऊपर तन मन जीव करूं बलिहारे, सुंदर तरु बलि जल दो ऊपर श्री महामति जाए बलिहारी, सुंदर तरु बलि जल दोए ऊपर श्री महामति जाए बलिहारी, श्री राम जाए बलिहारी। राज श्याम बोलो कृष्ण कन्हैयालाल को, सतगुरु महाराज को। मूल स्वरूप किशोर किशोरी, मूल स्वरूप अरे हो, मूल स्वरूप किशोर किशोरी, मूल स्वरूप किशोर किशोरी, निरख सखी सचिदानंद जोरी, निरख सखी सचिदानंद जोरी, गोमतले की निरखी सब न्यारे, गोमतले की निरखी सब न्यारे, सोई सिंहासन प्यारो प्यारे, सोई सिंहासन प्यारो प्यारे, सोई सिंहासन प्यारो प्यारे, श्वेत सिंदूर सर आसमानी, श्वेत सिंदूर अरे हो, श्वेत सिंदूर के सर आसमानी, श्याम लीलो पीलो बस्तर जानी, श्याम लीलो पीलो बस्तर जानी, श्याम लीलो पीलो बस्तर जानी। देखत खेल सन्मुख सखी सारी, देखत खेल अरे हो, देखत खेल सन्मुख सखी सारी, देखत खेल सन्मुख सखी सारी। निरखी श्रृंगार शोभा अति भारी, निरखी श्रृंगार शोभा अति भारी, निरखी श्रृंगार शोभा अति भारी। निरखी नवरंगवारी, निरखी महामती नवरंगवारी, निरखी महामती नवरंगवारी।
अगर कोई पूछे तो, अगर कोई पूछे तो हम ये कहेंगे, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी। अगर कोई पूछे तो, अगर कोई पूछे तो हम ये कहेंगे, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी। गिरधर गोपाल को, गिरधर गोपाल को पूजने वाले हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी। गुरु की कृपा से हमने मन को सत्य की राह पे पाया। गुरु की कृपा से हमने मन को सत्य की राह पे पाया। प्रेम और भक्ति के मंत्र को हमने, प्रेम और भक्ति के मंत्र को हमने सारे जग में फैलाया।
तेरे रास्ते से हटाती है दुनिया, इशारों से मुझको बुलाती है दुनिया। तेरे रास्ते से हटाती है दुनिया, इशारों से मुझको बुलाती है दुनिया। ना जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन तुम्हारा। मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन तुम्हारा। ताली मारौँ सबैले। तेरे नाम के गाना गाती रहूं मैं, तेरे नाम के गाना गाती रहूं मैं, सुबह और शाम तुझको ध्याती रहूं मैं, सुबह और शाम तुझको ध्याती रहूं मैं। तेरे नाम मुझको प्राणों से प्यारा, तेरे नाम मुझको प्राणों से प्यारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन तुम्हारा। मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन तुम्हारा। बड़ी भूल की जो मैं दुनिया में आया, बड़ी भूल की जो मैं दुनिया में आया, ब्याज गवाया और मूल गवाया, ब्याज गवाया और मूल गवाया। ना भेजना मुझको जग में दोबारा, ना भेजना मुझको जग में दोबारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन तुम्हारा। मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन तुम्हारा। बड़ी भूल की जो मैं दुनिया में आया, बड़ी भूल की जो मैं दुनिया में आया, ब्याज गवाया और मूल गवाया, ब्याज गवाया और मूल गवाया। ना भेजना मुझको जग में दोबारा, ना भेजना मुझको जग में दोबारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन तुम्हारा। बोलिए सतगुरु महाराज की।
धरो श्री राज श्यामा जी, कदम रखो महाराज पिया। मैं तो प्यासी चरणों की दासी, मैं तो प्यासी चरणों की दासी। जन्म जन्म तुम हो मेरे सिरताज, जन्म जन्म तुम हो मेरे सिरताज। तन मन जीव न्योछावर कीन्हो, तन मन जीव न्योछावर कीन्हो, उन सकलों सुख साज पिया। पूर्ण कियो मन काम पिया। तो सक तकिया और गलीचा, तो सक तकिया और गलीचा, बैठो राजी आसन माही पिया। बैठो धनी जी सिंहासन माही पिया। कंचन थाली श्री जमुना जल झारी, कंचन थाली श्री जमुना जल झारी, लेओ मैं श्री राज को चरण धुआं, लेओ मैं श्री धनी जी को कदम पुछाऊं। बहु पकवान मिठाई मेवा, बहु पकवान मिठाई मेवा, रुचि रुचि व्यंजन बनाऊं पिया। चुनी चुनी भोग सजाऊं पिया। कथा सुपारी चुना लवंग इलायची, कथा सुपारी चुना लवंग इलायची, कर कर बीड़ा आरो गाऊं पिया। चुनी चुनी भोग सजाऊं पिया। श्री सुंदर श्री इंद्रावती जीवन, श्री सुंदर श्री महामती जीवन, सुफल कियो सब काज पिया। पूर्ण कियो मन काम पिया। चरण धरो श्री राज श्यामा जी, कदम रखो महाराज पिया। कदम रखो महाराज पिया। श्री सुंदर वाला जिने निरखिए, श्यामा जी ने जोई जोई मन हर किए। श्यामा जी ने अंग हो सुंदर साथ, निरखी तो हर की उमंग न मात। सुंदर साथ बैठे घेर घेरी, परिक्रमा तो कीजिए फिर फेरी। दीपक रंग रे सिंहासन, छत्री तो डांडे झालर शोभा अति घन। तापर कंचन कलश जो होए, झलहल ज्योति करी रही सोए। ये रे सिंहासन जो तन मावे, सखियां तो सन्मुख वाणी गावे। श्री मंडल नवरंग पाए जिने हाथ, बीन बाई बीन बजावे तीन साथ। झरमर बाई झरमरिया जो बजावे, तान बाई तान मियां जो मिलावे। सेन बाई सुर पुरावे तीन संग, मन में तो धरे अते उच्च रंग। ये उच्च रंग कहो नहीं जावे, सखियां तो प्रेम सहित वाणी गावे रे। चंदन पुष्प बहुविध राजे, सुगंध सर्वे मारा बाला अंग छाजे। पिया जी ने पूजन इन विध कीजे, राज श्यामा जी ने पूजन इन विध कीजे। धाम धनी जी ने पूजन इन विध कीजे, पूर्ण ब्रह्म जी ने पूजन इन विध कीजे, सच्चिदानंद जी ने पूजन इन विध कीजे, सदगुरु साहेब जी ने पूजन इन विध कीजे, पांचों स्वरूप जी ने पूजन इन विध कीजे, सुंदर साथ जी ने पूजन इन विध कीजे। फेर फेर मूल स्वरूप चित में लीजे, जो कोई बासना इन घर, मूल स्वरूप थे न काढ़े नजर, नहीं कोई सुख इन रे समान। अंगना तो कोट बेर कुर्बान, अंगना तो कोट बेर कुर्बान। चलो सखी श्री सुंदर वाला जी ने निरखिए, श्यामा जी ने जोई जोई मन हर खिए रे। सखी मेरी कंचन थाल चहो मुख दिवला, दीपक ज्योति प्रकाशे, करत आरती श्री जियावर रानी, आनंद अंग उलासे, आनंद अंग उलासे। जुगल स्वरूप सुंदर सुखदायक, श्यामा धाम धनी सोहे, मंगल रसिक बदन की शोभा, निरखता मन मोहे, निरखता मन मोहे। सखियां निरत करे और गावे, उमंग अंग अपार। ताल मृदांग झांझ जंत्र बाजे, सखियां बोलत जय जयकार, ओ बोलत जय जयकार। बधावे मुक्ता फल सखियां श्री जियावर श्यामा सुहागे, तन मन जीवन न्योछावर कीनो श्री महामति चरणों लागे, श्री महामति चरणों लागे। बधावे मुक्ता फल सखियां श्री जियावर श्यामा सुहागे, तन मन जीवन न्योछावर कीनो श्री महामति चरणों लागे, महामति चरणों लागे। रे सत के बंजारे, सुनो रे सत के बंजारे, एक बात कहूँ समझाई। या फंदबाजी रची माया की, या फंदबाजी रची माया की, तामे सब कोई रहा उलझाई, सुनो रे सत के बंजारे, सुनो रे सत के बंजारे। आटियान के फांसी लगाई, वे भी उल्टी दई उलटाई। आटियान के फांसी लगाई, वे भी उल्टी दई उलटाई। बंध पर बंध दिए विध विध के, बंध पर बंध दिए विध विध के, सो खोल की न हो न जाई। एक बात कहूँ समझाई, सुनो रे सत के बंजारे। लोक लाज मर्यादा तोड़ी, तब ज्ञान के पदवी पाई। लोक लाज मर्यादा छोड़ी, तब ज्ञान की पदवी पाई। एक आग जो छोटी बुझाई, एक आग जो छोटी बुझाई, त्यों दूजी मोटी लगाई। एक बात कहूँ समझाई, सुनो रे सत के बंजारे। कोट सेवक करो नाम निकालो, इष्ट चलाओ बढ़ाई। कोट सेवक करो नाम निकालो, इष्ट चलाओ बढ़ाई।
सेवा कराओ सतगुरु कहलाओ, सेवा कराओ सतगुरु कहलाओ, पर अलख न देवे लखाई। एक बात कहूँ समझाई, सुनो रे सत के बंजारे। महामत कहे महामत कहे सावचेत होइयो, मिला है सो अंकुर आई। महामत कहे सावचेत होइयो, मिला है सो अंकुर आई। झूठी छूटे साची पाए, झूठी छूटे साची पाए, सतगुरु लीजे ले जाए। एक बात कहूँ समझाई, सुनो रे सत के बंजारे, सुनो रे सत के बंजारे, सुनो रे सत के बंजारे। हरे की जय।
श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतद् यच्च लोके सुदुर्लभम्। पठनात् श्रवणाच्चैव प्रेम भक्त्या समर्चना लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानंद निज नाम है श्री कृष्ण धनि धाम, श्यामा सुंदर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश है, मंगल सुंदर साथ है, मंगल धाम उजास है, मंगल सुंदर साथ है, मंगल धाम उजास है। बोलो वृंदावन बिहारी लाल की, श्री सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की। राज राज बोलो सहारा मिलेगा,
राज राज बोलो सहारा मिलेगा।
राज राज बोलो सहारा मिलेगा,
राज राज बोलो सहारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा,
ओ कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
ओ कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
राज राज बोलो सहारा मिलेगा,
राज राज बोलो सहारा मिलेगा।
राज
बोलो किनारा मिलेगा,
किनारा मिलेगा, सहारा मिलेगा,
किनारा मिलेगा, सहारा मिलेगा,
सहारा मिलेगा, किनारा मिलेगा।
सहारा मिलेगा, किनारा मिलेगा।
राज राज बोलो सहारा मिलेगा।
राज राज बोलो सहारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा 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 मिलेगा।
बोलो कृष्ण कन्हैया लाल के।
जय।
मञ्चमा सुशोभित हरियाणाबाट आउनुभएका स्वामी दिव्यानन्दजी महाराज, जसको उद्बोधन हामीले अहिले सुनिसकेका छौँ। राजस्थानबाट आउनुभएका स्वामी प्रकाशानन्दजी महाराज र यहाँ देवघाटमा श्री कृष्ण प्रणामी मन्दिर कृष्ण कृपा धाम, यस धामको निर्माता निर्माणकर्ता साध्वी तारा माताजी, जो भर्खरै यसै मन्दिरको महन्तको पदमा विभूषित भइसक्नु भएको छ र हाम्रा राजीव लोचनजी, उनलाई हामी अलराउन्डर भनेर पनि जान्दछौँ। गाउन, बजाउन, प्रवचन गर्न, सेवा गर्न, हर कार्यमा तत्पर रहने हाम्रा प्रिय धर्म प्रचारक भाइ राजीवजीको आज जन्मदिन रहेछ र जन्मदिनको धेरै धेरै बधाई, शुभकामना। र यतापट्टि हाम्रा सङ्गीतकार भाइहरू जो सङ्गीतमा साथ दिइरहनु भएको छ र अरू पनि मञ्चमा उपस्थित हाम्रा जति पनि धर्म प्रचारक विद्वान विदुषीहरू, दानदाता महानुभावहरू उपस्थित हुनुहुन्छ र श्रोताको रूपमा बस्नुभएका सर्वसुन्दर साथजी, दाजुभाइ दिदीबहिनी समस्तमा कोटि कोटि करबद्ध प्रेम प्रणाम। हामी सबै बिहानदेखि जब मङ्गल आरती हुन्छ त्यति बेलादेखि नै, त्योभन्दा पूर्वदेखि नै हामीमा तत्परता सुरु हुन्छ। किनभने घरको बसाइ र मन्दिरको बसाइमा फरक हुन्छ। घरको बसाइमा आरामले उठ्दा पनि भयो, आरामले पूजा गर्दा पनि भयो, घरमा कसैले केही भन्दैन, घरमा आफ्नो नियम आफै चल्छ र आफैले हामी घरको कार्यमा समयको अनुकूलता हामीले निकाल्दछौँ। तर मन्दिरमा आएपछि हामीलाई लाग्दछ यो एउटा तीर्थधाममा म आएको छु, यहाँ म आराम गर्न आएको होइन, यहाँ म विश्राम गर्न आएको होइन, यहाँ म भोजन मात्र गर्न आएको होइन, यहाँ म भजन गर्न आएको हुँ, परिक्रमा गर्न आएको हुँ, सेवा गर्न आएको हुँ, सुमिरन गर्न आएको हुँ। र यो भूमिको प्रताप अर्कै छ, यो देवभूमि हो। देवभूमिमा म आएको छु भने मैले देवको जस्तै कार्य गर्नुपर्दछ। मैले बिहान चाँडै उठ्ने, नुहाई धुवाई गर्ने। अब हेर्नुहोस् है, घरमा त तातो पानीले, गिजरको पानीले नुहाइन्छ, मन्दिरमा सबैलाई तातो पानी दिन सम्भव छैन। यति बेसी भिड, सुन्दर साथलाई कसलाई तातो पानी पुर्याउने नपुर्याउने। तर जब हामी सङ्गम जान्छौँ, यहाँ पनि हामी अब यो त्रिशुली र गण्डकीको हामी सङ्गममा जान्छौँ भने त्यहाँ हामीले डुबुकी लगाएकै हुनुपर्दछ, किनभने तीर्थको जल नै पवित्र जल हो।
र त्यही तीर्थ क्षेत्रमा जहाँ हामी आज बसेको छौँ भने यहाँको सबै जल पनि पवित्र जल हो र हामीले ठन्डा होस् जस्तो जल हामीले पाउँदछौँ स्नान गर्ने, स्नान गरेर मन्दिरको मङ्गल आरतीमा भेला हुने। जीवनलाई मङ्गलमय बनाउनु छ भने मङ्गल आरती गरेकै हुनुपर्दछ। हुन सक्छ हामी आफै आफ्नो हातले आरती उतारौँ, किनभने आरतीको विषयमा हामीलाई स्वामीजीले के शिक्षा दिनुभएको छ भन्दा, तन दीपक मन ज्योति कर प्रेम घृत लवलाय शोभा लखी श्री राज की आरती गरौँ चित्तलाई। जब हामी आरती गर्दछौँ हामी के के गर्छौँ भन्दा, थालीमा हामी आरती राख्दछौँ, आरतीमा हामी बाती सजाउँछौँ, अलिकति चामल पनि हाल्दछौँ, फुल पनि हाल्दछौँ, भेट दक्षिणा पनि हामी आरतीमा राख्दछौँ। र यो सबै के हो भन्दा जरुरत हो, आरती गर्ने जरुरत हो। यो सबै चिज आरतीमा राखिसकेपछि हामी के गर्छौँ भन्दा आरती उतार्न थाल्दछौँ। राज्य मेरो सामने हुनुहुन्छ परब्रह्म परमात्मा, उहाँको म आरती गर्दैछु भनेर तलदेखि माथिसम्म 3 खेप घुमाउने, तल पनि 3 खेप, माथि पनि 3 खेप आरामले आरती घुमाउने। र आरती घुमाउँदा म मनमा नै परिक्रमा पनि गर्दैछु परब्रह्म परमात्माको भन्ने भाव पनि राख्ने र यस्तो प्रकारले हामी आरती उतार्दछौँ। तर प्राणनाथजी महाराजले अझै गहिरो कुरो हामीलाई के बताउनुहुन्छ भन्दा, तन दीपक मन ज्योति कर प्रेम घृत लवलाय। उहाँले भन्नुहुन्छ, हे सुन्दर साथजी, एउटा बाह्य आरती भयो, थाल र आरती सजाएर, बाती सजाएर, घिउ हालेको बातीमा, यो सबै त एउटा बाह्य तयारी हो। एउटा आन्तरिक आरती पनि तपाईँले गर्न सक्नु पर्दछ। तपाईँ भित्रै एउटा आरती हुन जान्छ। तन दीपक, आफ्नो शरीरलाई नै दीपक तपाईँले सम्झिनुहोस्। मन ज्योति कर, मनको ज्योति तपाईँले त्यहाँ बाल्न सक्नु पर्दछ। प्रेम घृत लवलाय, प्रेम रूपी घिउ त्यसमा तपाईँले हाल्न सक्नु पर्दछ। र शोभा लखी श्री राजकी आरती गरौँ चित्तलाई। म बाहिरबाट पनि आरती गर्दैछु, भित्रबाट पनि आरती गर्दैछु, राज्यको शोभालाई मैले हेरिरहेको छु, म आफै समर्पित भइरहेको छु। धर्ममा अर्पण र समर्पणको विशेष महत्त्व हुन्छ। र परमात्माले हेर्नुहोस् त, आत्मनिवेदन भक्ति भनेर भनिन्छ नि, नवधा भक्ति। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। तपाईहरू जान्नुहुन्छ नि, यो नवधा भक्तिको कुरो सबभन्दा पहिला कसले गर्यो भन्दा प्रहलादजीले, भक्त प्रहलादजीले यो कुरो गर्नुहुन्छ। किनभने हिरण्यकशिपुले चण्ड र अमरका नाम गरेका गुरुहरूको छेउमा दैत्य विद्या सिक्नको लागि आफ्नो छोरालाई पठाएको थियो। र अलिक दिनपछि हिरण्यकशिपुले सोच्दछ, छोराले राम्रो पढ्यो होला दैत्य विद्या, अर्कालाई कसरी सताउनु, कसरी कुट्नु, कसरी मार्नु, कसरी दङ्गा फसाद गर्नु, लडाइँ झगडा गर्नु, यही त हो दैत्य विद्या भनेको। छोराले धेरै राम्रो सिकिसक्यो होला भनेर हिरण्यकशिपु आउँदछ विद्यालयमा। विद्यालयमा आएर उसले गुरुहरूलाई सोध्दछ, छोरो राम्रो पढ्दैछ? हामी त पढाइरहेका छौँ, राम्रै पढ्दैछ। छोरोलाई बोलाएर अब काखमा राखेर उसले भन्दछ, छोरा प्रहलाद, तैँले के के पढिस् त, लु त सुना मलाई, म सुन्छु भन्दा त्यति बेला प्रहलादले भन्दछन्, पिताजी श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। नवधा भक्ति छ भगवान विष्णुलाई गरिने भक्ति। र ती भक्तिमध्ये पहिला भक्ति हो श्रवण गर्नु। अब यो भक्ति केवल विष्णु भगवानको भक्ति होइन। विष्णु भगवानको भक्ति त हामी मान्दछौँ, तर यही नै कृष्ण भक्ति हो, यो राम भक्ति पनि हो, शिव भक्ति पनि हो, देवी भक्ति पनि हो, र पुरुषोत्तम परब्रह्म परमात्माको भक्ति पनि यही हो। र पहिलो भक्ति भनिँदो रहेछ श्रवण गर्नु है, कथा सुन्नु। तपाईहरू यहाँ बसेर कथा सुन्दै हुनुहुन्छ, प्रवचन सुन्दै हुनुहुन्छ नि, भक्ति आफै भइरहेको छ। तर मनलाई यताउति चञ्चल हुन दिनु भएन। मन चञ्चल भयो भने भक्तिमा बाधा आउँदछ। मनलाई एकाग्र गरेर मनलाई एकचित्त गरेर हामीले कथाका एक एक वाक्यलाई हामीले सुन्ने र कथालाई हृदयमा बसाउने। हामी कथामा आएर बस्यौँ तर कथा पनि हामीमा बसोस् न, यस्तो खालको कथा हामीले सुन्ने के कथा हाम्रो हृदयमा बसोस् र कहीँ गएर कसैले के सुनेर आयो भन्दा हामी सुनाउन सकौँ, त्यसरी हामीले चाहिँ पात्र बन्नु पर्दछ। र पहिलो भक्ति श्रवण भक्ति हो, दुईटै कान खोलेर हामीले राम्ररी सुन्ने। हेर्नुहोस् त, परमात्माले हामीलाई मुख एउटा दिनुभएको छ, कान दुईटा दिनुभएको छ नि, किन यसो गर्नुभयो होला? दुईटा कान दिनुभयो, मुख एउटा मात्रै दिनुभयो भन्दा कम बोल बेसी सुन, सुन्ने काम बेसी गर है। सुन्यो भने बेसी ज्ञान हुन्छ, बोलेर बेसी ज्ञान हुँदैन। बेसी बोलेको राम्रो पनि होइन। हेर्नुहोस्, बेसी बोल्ने मानिसलाई कसैले मन पराउँछ? बोलेको बोलै बोलेको बोलै गरिरहन्छ। कम बोल्ने मान्छे, गम्भीर मान्छे, चिन्तनशील मान्छेलाई सबैले मन पराएको हुन्छ। त्यसकारण हामीले श्रवण भक्ति बेसी गर्ने हो। र कहीँ पनि कथा चर्चा सुन्न पाइन्छ भने त्यो त परमात्माको लीला ललित रस कथा हो, परमात्माको महिमाले भरपूर त्यस्तो किसिमको ज्ञान गङ्गा हो। कथा हामीले दुईटै कान खोलेर बडा राम्रो प्रकारले कथाका शब्दहरू हामीले श्रवण गर्यौँ भने आफै आफ श्रवण भक्ति भइहाल्दछ। त्यस पछाडि कथामा जो धुन इत्यादि लगाइन्छ, जय जयकार इत्यादि लगाइन्छ, कीर्तन गराइन्छ, त्यति बेर हामीले पनि साथ साथमा गाउने। त्यति बेर यस्तो नसम्झिने कि सङ्गीतकार छँदैछन् नि, उनीहरूले गाउँछन्, हामी किन गाउने, हामी त श्रोता हो नि, हामी त सुन्ने मात्रै भन्ने नसोच्ने। सङ्गीतकारले पनि गाउँछन्, म पनि गाउँछु, मेरो हातले ताली बजाउँछ। सङ्गीतकारहरूले ढोलक बजाए, तबला बजाए, प्याड बजाए भने मेरो हातले ताली बजाउँछ, म पनि गाउँछु, म पनि ताली बजाउँछु, म पनि साथ दिन्छु भन्दा कीर्तन भक्ति आफै आफ भएर जान्छ। कीर्तन भक्तिमा चुप लाग्नु हुँदैन, केही न केही गाएकै हुनुपर्दछ। फेरि स्मरणम तेस्रो नम्बरको भक्ति भनिन्छ, परमात्मालाई सम्झिरहने। घरबाट बाहिर निक्लिँदा पनि परमात्मालाई सम्झेर निक्लिने, गाडीमा चढ्दा पनि परमात्मालाई सम्झिने। खाते पीते उठते बैठते सोवत सुपन जागरे दम न छोडे मासु कका जाके असल हक निसवत। प्राणनाथजीलाई शिष्यहरूले सोधे, स्वामीजी राज्यलाई कति कति बेर सम्झिनु, परमात्मालाई सम्झिने मुहूर्त कुन छ, कति बेर हामीले सम्झिनुपर्छ भन्दा प्राणनाथजीले भन्नुभयो, बिहान उठ्दा उठ्दै सम्झिनु। अब हेर्नुहोस् है, बिहान उठ्दा उठ्दै परमात्माको सम्झना आउनु पर्यो नि। जब हामी जाग्दछौँ, हामीले आफ्नै मोबाइलमा अब घन्टी सेट गऱ्यौँ, बिहानमा 4 बजी उठ्ने उठ्ने। भक्ति गर्ने मानिसले 4 बजे 5 बजीसम्म त उठेकै हुनुपर्छ। जति छिटो उठ्यो त्यति भक्ति राम्रो हुन्छ, जति छिटो उठ्यो त्यति मन स्वच्छ हुन्छ, हृदय स्वच्छ हुन्छ, परमात्माको चरण शरणमा हाम्रो अनुराग उपस्थित भएको हुन्छ। ढिलो उठ्यो भने मन चञ्चल हुन्छ, ढिलो उठ्यो भने भक्ति गर्ने समय पाइँदैन। योग अभ्यास गर्नेहरूले पनि बिहान छिटै उठेको हुनुपर्दछ र बिहान चाँडै उठेर परमात्मालाई सम्झिने। कसरी सम्झिने भन्दा निन्द्राबाट जाग्ने बित्तिकै हात जोडेर, ओछ्यानमै छौँ नि हामी होइन, अहिले ओछ्यान छोडेकै छैन, त्यति बेला हात जोडेर हामीले भन्ने, निसदिन ग्रह्ये प्रेम सौ श्री युगल स्वरूप के चरण निर्मल हो ना याई सौ और धाम वर्णन न इन विध नर्क से छूटिए और उपाय कोई नाई, भजन बिना सब नर्क है पच पच मरिए माई। यो चौपाई हामीले पाठ गर्ने, यो चौपाई हामीलाई कण्ठस्थ हुनुपर्दछ। यसको अर्थ के हो भन्दा, हे राजश्यामा, हामीले रात दिन तपाईँको चरण शरणलाई ग्रहण गरेको छु। निषदिन ग्रह्य प्रेम सौ प्रेमपूर्वक श्री युगल स्वरूप के चरण, राजश्यामा युगल स्वरूपको चरणलाई मैले सम्झेको छु। निर्मल हो ना आइसौ, यसैले म निर्मल हुन्छु। और धाम वर्णन, परमधामको वर्णन पनि म बार बार चिन्तन गरिरहन्छु। इन विध नर्क से छुटिए, यो शरीर रूपी नर्क, संसार रूपी नर्कबाट म यही विधिले छुट्न सक्छु तपाईँको नाम जपेर। और उपाय कोही नै, दोस्रो उपाय कुनै छँदै छैन। भजन बिना सब नर्क है, म तपाईँको भजन गर्दछु, भक्ति गर्दछु।
भक्ति गर्यो भने यो जीवन नै परमधाम बन्न जान्छ, भक्ति गर्न सकिएन भने यो शरीरै नर्क हुन जान्छ। नौ द्वार रचे नर्क के निसदिन बहे बलाय। प्राणनाथजीले भन्नुभएको छ नि, यो शरीरबाट भक्ति गर्यो भने शरीरै परमधाम जस्तो हुने, शरीरबाट भक्ति हुन सकेन भने शरीर नै नर्कको द्वार बन्न जाने। त्यसकारण म शरीरबाट तपाईको भक्ति गरेर शरीरलाई पनि सजाउँछु, शरीरलाई पनि तपाईको मन्दिर बनाउँदछु, हृदयलाई तपाईको आसन बनाउँदछु, मनलाई मन्दिर बनाउँदछु र दिललाई आसन बनाउँदछु भनेर यसरी राज्यलाई बिहानै उठ्ने बित्तिकै सम्झिने। अब त्यस पछाडि हामी नुहाउनको लागि गयौँ, किनभने भक्तहरूको स्वभाव के हुन्छ भन्दा ननुहाइकन भक्ति हुँदैन। कहीँ पनि हामी जान्छौँ भने शुद्धता, शारीरिक शुद्धता, मानसिक शुद्धता, बौद्धिक शुद्धता, आत्मिक शुद्धता, यो शुद्धता बहुत जरुरी हुन्छ। त्यसकारण जब हामी बाथरुममा नुहाउन थाल्दछौँ नि, त्यति बेर उठके नाइए जमुनाजी कीजे सकल श्रृंगार, सात सन मन्दी मिलके खेलिए संग भरतार, यो चौपाई पाठ गर्ने। परमधाममा राजश्यामा उठेर झिल्ना गर्नुहुन्छ। एवं प्रकारले म पनि आफ्नै बाथरुममा नुहाइरहेको छु, राजश्यामालाई सम्झिँदै सम्झिँदै म नुहाउँदैछु। फेरि नुहाइसकेपछि आएर आफ्नो मन्दिरमा बसेर अब सफा कपडा लगाएर के गर्ने भन्दा आओ जी बाला मारे घेरे, आओ जी बाला एक लडी परदेशमा मुने मुकिने कहाँ चाल्या। बेलुकाको बेला छ भने बन्दौ सतगुरु चरणको करो सो प्रेम प्रणाम, अशुभारण मंगल करणा श्री देवचन्द्रजी नाम। यस्तो प्रकारले चौपाईहरूको पाठ गर्ने। हेर्नुहोस्, यसरी परमात्मालाई सम्झिरहने, उठ्ने बित्तिकै सम्झिने, आसनमा बस्दा बस्दै पनि सम्झिने। हेर्नुहोस् त, हामी राजश्यामा राजश्यामा भन्दै आसनमा बस्यौँ भने त्यो आसन पनि हाम्रो परमधामकै बैठक बन्न जान्छ। त्यसकारण बस्दा पनि राज्यलाई सम्झिने, खाने बेलामा पनि राज्यलाई सम्झेर खाने। भोजनको थाली आयो भने त्यो बच्चाले जस्तो हाँप झाँप गरेर खाने होइन, एकछिन राज्यलाई सम्झेर। बच्चालाई त थाहा हुँदैन नि त, बच्चालाई ज्ञान छैन, तर हामीलाई ज्ञान छ नि त। यो भोजन कसले दियो? परमात्माले। यो प्रकारको हामीलाई व्यवस्था कसले गरिदिनु भयो? परमात्माले। म त निमित्त मात्र हुँ, गर्ने गराउनेवाला परमात्मै हुनुहुन्छ। आहार पनि उहाँले दिनुभयो, विहार पनि उहाँले दिनुभयो, सब कुछ उहाँले दिनुभएको भने एकचोटि म उहाँलाई सम्झेर भोजन गर्छु भनेर परमात्मालाई सम्झिन एक घन्टा लाग्दैन। परमात्मालाई सम्झिन हामीले आधा घन्टा पनि लाउनु पर्दैन। एक मिनटमा पनि परमात्मालाई सम्झिन्छु, एक मिनट पनि बेसी हुन्छ, एक सेकेन्डमा पनि परमात्मालाई सम्झिन सकिन्छ है। एक सेकेन्ड भनेको त थोरै समय हो नि, अत्यन्तै थोरै समय हो। हामीले एक भन्दा एक सेकेन्ड बितेर जाइहाल्छ। त्यो एक भन्ने बेलामा राजश्यामा हामीले भन्दाखेरि त हाम्रो जीवन सफल भएर गयो। त्यसकारण भोजनको थाली सामने आउने बित्तिकै हे राजश्यामा त्यसरी सम्झेर हामीले भोजन गऱ्यौँ भने भोजन भोजन हुँदैन, भोजन प्रसाद बन्दछ। र खाते पीते पानीको ग्लास पनि आयो भने राजश्यामा भनेर हामीले पिउने हो। उठते बैठते खाते पीते सोवत, जब हामी विश्राम गर्नको लागि ओछ्यानमा जान्छौँ नि, सिधै सुतिहाल्ने होइन। त्यति बेर पनि राजश्यामालाई सम्झेर कमसेकम 5 चोटि निज नामको जाप गरेर अनि हामी सुत्ने हो। सोवत सुपन, त्यसरी हामीले आफ्नो दैनन्दिनमा, डेली रुटिनमा, दिनचर्यामा राजश्यामालाई सम्झिने हामीले त्यो परम्परा कायम गर्यौँ भने सपनामा पनि परमात्मालाई देखिन्छ। सपना पनि मेलामा पुगिरहेको, भण्डारामा पुगिरहेको, सुन्दर साथलाई प्रणाम प्रणाम भनिरहेको, आरती गरिरहेको, या परमधाममा राज्यसँग कहीँ घुमिरहेको त्यस्तो सपना देखिन्छ। हामीले दिनमा पटक पटक राज्यलाई सम्झिने बानी राख्यौँ भनेदेखि हाम्रो यो जीवन सुध्रेर जान्छ। र यसरी सपनामा पनि राज्यलाई सम्झ्यो, फेरि बिउजेपछि फेरि त्यही क्रम उसले जाली गर्दछ। मैले हिजो भक्ति गरे पुग्यो भनेर हुँदैन। हिजो खाना खाएर आज पेट भरिँदैन नि, आज पनि खानै पर्छ, भोलि पनि खानै पर्छ, पर्सि पनि खानै पर्छ। जसरी आहार हामीलाई नित्य चाहिन्छ, त्यस्तै प्रकारले परमात्माको भजन र भक्ति पनि भोजन नित्य हामीलाई चाहिन्छ, त्यस्तै भजन पनि हामीलाई नित्य गरेको हुनुपर्दछ। त्यसकारण स्मरण भक्ति भनेर त्यसलाई भनिन्छ।
फेरि हेर्नुहोस् है, श्रवणम कीर्तनम स्मरणम पाद सेवनम। पाद सेवन भनेको परमात्माको चरणको सेवा। हामी राज्यको चरणको सेवा कसरी गर्छौँ भन्दा अच्छे चरण धरो श्री राज मेरे आँगन, प्यारे कदम रखो श्री राज मेरे आँगन, मैं तो पियासे चरणों की दासी, जन्म जन्म तुम हो मेरे सिरताज मेरे आँगन। घरको आँगनमा बोलाइँदैछ है, आँगनबाटै त राज्यभित्र आउनुहुन्छ नि, त्यसकारण घरको आँगन सफा राखेको हुनुपर्छ। राज्य आउने आँगन एकदम साफ सफा हामीले राखेको हुनुपर्दछ। किनभने राज्यलाई हामी के भन्दैछौँ भन्दा अच्छे चरण भनेको, अच्छे भनेको राम्रोलाई भनिन्छ नि, अच्छा है भन्दा राम्रो भनेको बुझिन्छ नि। त अच्छे चरण भनेको राम्रा राम्रा राज्यका चरण, एकदम सुकोमल सुन्दर यस्ता यस्ता राज्यका र श्यामाजीका चरण छन्। त्यसकारण अरस तुम्हारा मेरा दिल है तुम आए करो आराम, सेज बिछाओ रुच रुच के यही तुम्हारो विश्राम, प्रथम लागो दो चरण को धन ये न छुड़ाइयो छिन्न, लाख तले लाल एड़िया मेरे जीव के यही जीवन। परमात्मा को चरण यति सुन्दर छ र परमात्माको चरण तली पनि सुन्दर, चरण पनि सुन्दर, चरणका ती औँलीहरू पनि सुन्दर, औँलीमा लगाएका ती औँठीहरू पनि सुन्दर, एकदम नूर प्रकाश निक्लिरहेका त्यस्ता सुन्दर राजश्यामाका चरण छन्। त्यस्तो चरण लिएर चाहिँ मेरो आँगनमा पधार्नुहोस् हे श्री राज्य महाराज, आउनुहोस्। प्यारे कदम रखो, मेरो घरमा कदम राखिदिनुहोस्। किन भन्दा मै तो प्यासे चरणों की दासी, म प्यासी भएर एकदम तिर्खाए जस्तो भएर तपाईँको चरण धुन म चाहिरहेको छु। जन्म जन्म तुम हो मेरे सिरताज, तपाईँ मेरो जन्म जन्मको सिरताज हुनुहुन्छ। अब हेर्नुहोस् है, फेरि हामी चौपाई भन्दै जाँदा कञ्चन थाल श्री जमुना जल झार लेउमै चरण धुवाउँ, सम्झना गरेर राज्यको चरण धुवाउँछु नि, त्यति बेला जब यो चौपाई आउँदछ त्यति बेला माथिबाट जलधारा गरेर तल एउटा कटोरीमा जल राखेर फेरि रुमालले पुछाए जस्तो गरेर, यो के हो भन्दा भावना हो। भावनाबाट नै भक्ति हुन्छ, भावना छैन भने भक्ति छैन। भावना में भाव ना हो तो भावना बेकार है, भावना में भाव हो तो भव से बेड़ा पार है। भाव का भूखा हूं मैं, भाव ही एक सार है, भाव से जो भजता मुझे तो भव से बेड़ा पार है। हेर्नुहोस् त, परमात्मा चाहिँ भावनामा हुनुहुन्छ। न काष्ठे विद्यते देवो न पाषाणे न मृत्सु च भावे हि विद्यते देवो तस्मात् भावै कारणात्। हाम्रा शास्त्रहरूले पनि भने परमात्मा भावनामा बस्नुहुन्छ, काठको या पत्थरको मूर्तिमा परमात्मा बस्नुहुन्न, भावनाको मूर्तिमा परमात्मा बसिरहेको हुनुहुन्छ भन्ने यस्तो किसिमको प्रमाणहरू पनि हामीले पाउँदछौँ। त्यसकारण परमात्माको चरण सम्झेर भावनाले नै चरण धुवाउने। हेर्नुहोस् त, स्मरण भक्ति, पाद सेवन भक्ति यसलाई भनिन्छ। मै तो पियासी चरणों की दासी भन्ने र कञ्चन थाल जमुना जल झार लेउमै चरण धुवाउँ भनेको यो पाद सेवन भक्ति हो, परमात्माको चरणको सेवा गर्ने। फेरि अगाडि गएर अर्चना भक्ति, परमात्माको पूजा गर्ने, आरती गर्ने, चन्दन चढाउने, पियाजी ने पूजन इन विध कीजे, राजजी ने पूजन इन विध कीजे, धाम धनी जी ने पूजन इन विध कीजे, सच्चिदानंद जी ने पूजन इन विध कीजे, सदगुरु साहेब जी ने पूजन इन विध कीजे, पांचों स्वरूप जी ने पूजन इन विध कीजे, सुंदर साथ जी ने पूजन इन विध कीजे। हेर्नुहोस् त, चन्दन लिएर परमात्मालाई चढाउने, परमात्मालाई चन्दन लगाइदिने यो अर्चना भक्ति हो। फेरि कञ्चन थाल चौमुख देवला दीपक ज्योत प्रकाशे करत आरती श्री जियाबर रानी आनन्द अङ्ग उलासी। यो पनि अर्चना भक्ति हो। यसरी हामीले राज्यको पूजा गर्ने, अर्चना गर्ने। अर्चना गरिसकेपछि वन्दना भक्ति भनेर भनिन्छ है। वन्दना भक्ति भनेको के हो भन्दा वन्दना गाउने, वन्दनामय कर रही श्री राज की, बार बार वन्दना, श्री राज्यको बार बार वन्दना भक्ति गर्ने, राज्यलाई सम्झिरहने। गुरुजी महाराजले प्रार्थना पुष्पाञ्जलीको रचना गर्नुभएको छ, त्यो पनि वन्दना भक्ति हो। र यस्तो प्रकारले चाहिँ चरणमा पर्छु हे श्री राज। भजन छ नि, कति मिठो भजन छ। बिनती गर्छु हे श्री राज, चरणमा पर्छु हे श्री राज, दिव्य धामलाई छोडी आए, अखण्ड प्यारलाई तोडी आए, क्षमा देऊ हामीलाई हे श्री राज, चरणमा पर्छु हे श्री राज। यो वन्दना भक्ति हो। यस्तो प्रकारको वन्दना पनि गर्ने। र दास्य भक्ति, दास्य भक्ति भनेको परमात्मा मेरा मालिक हुनुहुन्छ, स्वामी हुनुहुन्छ, म उहाँको दास हुँ भन्ने भाव लिएर सेवा भाव। दास्य भक्तिमा सेवा भाव आउँदैछ है। सेवा भाव उत्पन्न गर्नको लागि म सानो हुँ भन्ने सोच्नुपर्छ। म ठुलो हुँ भन्यो भने सेवै गर्दैन त्यसले, उसले त सेवा गराउन खोज्छ। म ठुलो हुँ भन्ने मानिस कहीँ पनि आयो भने भुइँमा बस्दैन, ऊ कुर्सी खोज्दै हुन्छ, सोफा खोज्दै हुन्छ। हेर्नुहोस् है, म सानो हुँ भन्ने सम्झेर आयो भने ऊ कहीँ पनि बस्छ, कहीँ पनि फिट हुन्छ, कहीँ पनि एडजस्ट हुन्छ। हाम्रो स्वभाव चाहिँ एडजस्टेबल हुनुपर्दछ, कहीँ पनि एडजस्ट हुने। धार्मिक क्षेत्रमा त एकदम सानो भएर जाने, अहङ्कारलाई लिएर नजाने, अहङ्कारलाई पहिल्यै छोडेर चप्पल र जुत्ता खोले जस्तो अहङ्कारलाई, घमण्डलाई, बडप्पनलाई, त्यो सब कुरोलाई चाहिँ यो चाहिँ लैजाने चिज होइन परमात्माको दरबारमा। जसरी जुत्ता चप्पल हामी लगाएर मन्दिरभित्र पस्दैनौँ, बाहिरै खोलिदिन्छौँ, किनभने जुत्ता चप्पल भनेको अशुद्ध चिज हो। त्यसले भुइँमा टेक्दै हामी आएको हुन्छौँ भने त्यो लगाएर मन्दिरभित्र किन जाने, त्यो खोलेर जाने हो। एवं प्रकारले लोभ, क्रोध, अहङ्कार, द्वेष, घमण्ड, ईर्षा, यी सब चिजलाई हामीले छोडेर जानुपर्छ परमात्माको दरबारमा। जहाँ जग्गा पाइयो त्यहीँ नै बस्ने, त्यस्तो खालको हाम्रो सरल स्वभाव हुनुपर्छ। त्यसलाई दास भक्ति भनेर भनिन्छ। फेरि अर्को सख्य भक्ति छ। सख्य भक्ति भनेको के हो भन्दा परमात्माको म सखा हुँ, सखी हुँ। हाम्रो प्रणामी परम्परामा सखी भावको भक्तिलाई विशेष महत्त्व दिएको छ। सखी भाव भजिए भरतार, सखी भावमा हामीले राज्यलाई भजेको हुनुपर्दछ, अङ्गना भावले भजेको हामीले हुनुपर्दछ, किनभने परमधाममा हाम्रो आत्मा सखीको रूपमा जाग्दछ। त्यसकारण हामीले सख्य भावको भक्ति पनि परमात्माको एक सखी भएर म परमात्माको सेवा गर्छु भन्ने त्यो सोच पनि हामीले विकसित गरेको हुनुपर्दछ। र त्यस पछाडि अन्तमा गएर आत्मनिवेदन भक्ति, आत्मा परमात्मालाई चढाइदिने। हेर्नुहोस् है, आत्मा परमात्मालाई सुपुर्द गर्ने। मेरो आत्मा चाहिँ परमात्माको अंश हो, परमात्मा अंशी हुनुहुन्छ, म अंश हुँ। त्यसकारण यो अंश चाहिँ अंशीमा गएर मूल रूपमा गएर चाहिँ मिल्दैछ। मूल मिलामा गएर राधेश्यामको चरण शरणमा मेरो आत्मा पर आत्मामा मिल्दैछ भन्ने किसिमको सोच राखेर जो भक्ति गरिन्छ यसैलाई नवधा भक्ति भनेर भनिन्छ। नवधा भक्ति भागवतमा पनि लेखियो र नवधा भक्तिलाई हामी प्रणामीले पनि प्रतिपालन गरिरहेका छौँ। प्राणनाथजी महाराजले अर्को एउटा विशेष कुरा वाणीमा के भनिदिनु भयो भन्दा, तो नवधा से न्यारो कह्यो चौदे भवन में नाय, सो प्रेम कहाँ से पाइए जो बसत गोपिका my. सुख व्यास कहे भागवत में प्रेम न त्रिगुण पास, प्रेम बसे ब्रह्म सृष्टि में जो खेले स्वरूप ब्रज और रास। प्राणनाथजीले भनिदिनु भयो नवधा भक्ति आफ्नै जग्गामा छ, नवधा भक्तिको आफ्नै महत्त्व छ, आफ्नै विशेषता छ। तर गोपीहरूले जुन भक्ति गरे, ब्रजका गोपीहरूले जुन भक्ति गरे, त्यो भक्ति चाहिँ नौदादेखि परको भक्ति हो है, नौदादेखि न्यारा भक्ति हो, अलग भक्ति हो। गोपीहरूले कस्तो भक्ति गरेछन् त भन्दा प्रेम लक्षणा भक्ति, प्रेमलाई लक्ष्य बनाएर परमात्मालाई पाउँछु भन्ने अटल विश्वास जसले राखे त्यस्ता ती गोपीहरू यो भक्ति जगतमा भक्ति जगतका आचार्य बन्न गए। त्यसकारण तपाईहरू हेर्नुहोस्, गोपी प्रेमको अगाडि बडा बडा विद्वानहरू पनि पग्लिन जान्छन्। गोपी प्रेम भनेपछि विश्वमा सर्वश्रेष्ठ प्रेम। प्रेमको उदाहरण कहीँ दिइन्छ भने गोपी प्रेम भन्दा अर्को ठुलो प्रेम संसारमा हुँदै भएन। गोपीहरूले कोही सांसारिक विषय वस्तुको प्रेम गरेका होइनन्, कृष्ण प्राप्तिको प्रेम, कृष्ण चरणारविन्दको आशा लिएर, तृष्णा लिएर उनीहरूले गरेको भक्ति हो।
न लाजते न लोकके न वेदको कह्यो करै, न शंक भूत प्रेत के न यक्ष किन्न ते डरै, कहि न बात और के दृश्य न और इच्छना, सुनै न कान और की सुभक्ति प्रेम लक्षण। यो गोपी भावको भक्ति हो, अनन्य परा प्रेम लक्षणा भक्ति। प्रेमले नै परमात्मालाई पाउने, अरू कुनै साधन खोज्दै नखोज्ने, हृदयको पवित्र प्रेम परमात्मालाई चढाइदिने, त्यसलाई प्रेम लक्षणा भक्ति भनेर भनिन्छ। र यस्तो प्रकारको गोपी भावको भक्ति सर्वोत्तम भक्ति हो, दशधा भक्ति हो। प्रणामी भक्तिलाई दशधा भक्ति भनेर भनिन्छ। त्यही दशधा भक्ति नै सद्गुरु देवचन्द्रजी महाराजले प्रेम सेवा बाले प्रकट कीधी ब्रजतणी आवार, वचन विचारी जो जो ये कहीं नरसैया तणा निरधार। प्रेम लक्षणा भक्ति नै सद्गुरुले नौतनपुरीमा प्रकट गरिदिनु भयो। ब्रजको भक्ति नै उहाँले नौतनपुरीमा फेरि उतारिदिनु भयो। त्यही भक्तिलाई नै प्राणनाथजीले विश्वव्यापी बनाउनु भयो। र आज हामी सबै पनि त्यसै भक्तिका अनुगामी बनेर, त्यसै भक्तिका साधक बनेर, त्यसै भक्तिका सुन्दर साथ बनेर अगाडि बढिरहेको छौँ। र हेर्नुहोस्, वाणीमा के छ त भन्दा हिजो तपाईँहरू सुन्दै हुनुहुन्थ्यो सनन्द। सनन्दमा प्राणनाथजी महाराजले त्यति बेलाको मुगल बादशाह औरङ्गजेब र बादशाहका जति पनि त्यहाँ कर्मचारीहरू थिए, मन्त्रीगणहरू थिए, त्यति बेलाका मुल्ला काजीहरू जो पनि थिए, उनीहरूलाई कुरानको माध्यमबाट धर्मको यथार्थ सम्झाउने प्रयास गर्नुभयो। कुनै पनि धर्ममा कसैलाई सताउनु, कसैको धर्म परिवर्तन गर्नु र कसैलाई दुःख दिनु, कसैको मन्दिर देवालय तोडिदिनु, त्यसलाई धर्म भनिँदैन। त्यसकारण धर्मको असलियत तिमीहरूले बुझ भन्ने खालको शिक्षा। एक जरा जुलुम न रहवै सुबुध सबौँ में धर्म, बरत्यो सुख संसार में विकार काटे सब कर्म। प्राणनाथजीले धर्मको परिभाषा सनन्द ग्रन्थमा गर्नुभएको छ। धर्म केलाई भन्ने भन्दा जसले जुलुम गर्दै गर्दैन। जुलुम गर्नु धर्म होइन, अर्कालाई सताउनु, पीडा दिनु, कष्ट दिनु त्यो धर्म होइन। धर्मले के सिकाउँछ भन्दा सेवा गर, प्रेम गर, एक दोस्राको सहयोगी बन, मिलेर बाँच, बाँडेर खाऊ, यो धर्मको शिक्षा हो। त्यसकारण जसले जुलुम गर्दछ त्यसले धर्म बुझेको छैन। धर्मले जुलुम सिकाउँदै सिकाउँदैन। धर्मको डिक्सनरीमा जुलुम भन्ने शब्द छैन। एक जरा जुलुम न रहे वही, त्यो जुलुम भन्नेको एउटा अंश मात्र पनि जीवनमा रहनु हुँदैन। हामी जब जब मन्दिर आउँछौँ भने कसैलाई पीडा दिन्छु भन्ने भावना लिएर मन्दिरमा आउनै भएन। घरैमा त्यो छोडेर, घरैमा त्यो त्यागेर हामी निक्लेर आउनु पर्दछ। किनभने धर्मको क्षेत्रमा जुलुम भन्ने शब्दको प्रवेश हुँदै हुँदैन। सुबुद्ध सबौँ में धर्ममा फेरि धर्मको अर्को परिभाषा श्रीजी गर्नुहुन्छ। धर्मले सुबुद्धि दिन्छ, सद्बुद्धि दिन्छ। धर्मले सधैँ सधैँ राम्रो प्रकारको सोच दिन्छ, राम्रो प्रकारको विचार दिन्छ। धर्मले कुबुद्धि आउन दिँदैन। कुबुद्धि नै पाप हो, सुबुद्धि नै धर्म हो। र त्यसकारण सुबुद्ध सबौँ में धर्म बरत्यो सुख संसार में, धर्मले सुख दिएको हुन्छ संसारमा। सुख शीतल गरौँ संसार भन्ने प्राणनाथजीको वाणी छ नि। हामीले वाणी पढेर के पाउने भन्दा सुख, जगतलाई सुख दिन सकौँ। सुख देऊ सुख ल्याऊ सुखे जगाउँ साथ। अर्को जग्गा उहाँले भन्नुभयो हामी अरूलाई सुख दिन सकौँ, अरूबाट सुख लिने होइन, अरूलाई सुख दिने, अरूलाई सुविधा दिने, अरूलाई भोजन गराएर पछि खाने, त्यस प्रकारको प्रवृत्ति हामीमा आउनु त्यो प्राणनाथजीको साँचो अनुयायी हुनु हो। त्यसकारण धर्मले के गर्दछ भन्दा सबैमा सुबुद्धि दिन्छ, सद्बुद्धि दिन्छ। र भरत्यो सुख संसार में सुख शीतल करूं संसार, धर्मले संसारमा सुख र शीतलता दिन्छ। त्यसकारण धर्म क्षेत्रमा हिन्दू परम्परामा एउटा श्लोक अत्यन्तै आदरपूर्वक पाठ गरिन्छ। के भन्दा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हेर्नुहोस् त, यो श्लोकले कति ठुलो एउटा फराकिलो जग्गा ओगटेको छ।
हामी एउटा घरमा बसेर, एउटा परिवारमा बसेर, एउटा सानो इकाइमा बसेर हामी के भन्छौँ भन्दा सर्वे भवन्तु सुखिनः, विश्वका सारा मानिसहरू सुखी रहन्, मेरा मानिस मात्रै सुखी हुन् भन्ने कुरो होइन। सर्वे भन्ने शब्दले सारा संसार कोही पनि होस् मानव, मानवतासँग मेरो प्रेम छ, त्यसकारण सारा मानव सुखी रहन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सब निरोग रहन्। रोग कसैलाई लाग्दै नलागोस्, किनभने रोग लागेका मानिसहरू देख्दा हामीलाई दया आउँदछ। रोग निरोगी बनुन्, सब स्वस्थ रहन् सबै। सर्वे भद्राणि पश्यन्तु, सबैको दृष्टि शुभ बनेर जाओस्, सबैले राम्रो राम्रो हेर्ने, राम्रो राम्रो गर्ने, शुभ शुभ सोच्ने, शुभ शुभ गर्ने, शुभ शुभ हेर्ने, शुभ शुभ दृष्टि प्राप्त गर्ने। किनभने हाम्रो दृष्टिमा के छ भन्दा हाम्रो आँखाले नक्सा खिचिरहेको हुन्छ नि। सबैको आँखाले शुभ शुभ नक्सा खिचोस्, अशुभ नक्सा नखिचोस्। हेर्नुहोस् त, आजकल त अब पहिला त अब नक्सा खिच्नको लागि फोटोग्राफर बोलाउनु पर्दथ्यो, अहिले त अब हात हातमा हाम्रो मोबाइल छ, कसैले पनि फोटो खिचिहाल्छ नि। तर अलिक नराम्रो फोटो आयो भने डिलिट गर, अर्को खिच भनिन्छ नि। त्यस्तै हाम्रो आँखाले पनि नराम्रो फोटो नखिचोस्, राम्रो राम्रो फोटो खिचोस्, मन्दिरको फोटो खिचोस्, सन्त गुरुजनहरूको, सुन्दर साथको, 108 पारायणको हाम्रो आँखाले त्यस्तो सर्वे भद्राणि पश्यन्तु। मा कस्य दुःख भाग भवेत्, कसैको जीवनमा दुःख आउँदै नआओस्। दुःख आयो भने बडा उसले कष्ट पाउँदछ, ऊ रुन थाल्दछ, अत्तालिन थाल्दछ, वेदना व्यक्त गर्न थाल्दछ। त्यस्तो घडी कसैको जीवनमा नआओस्, सबै सुखी रहन्, सबै निरोग रहन्, सबै शान्त रहन्, सबै निरामय रहन्। कत्रो ठुलो एउटा आशीर्वादको यो श्लोक हामीले पाठ गर्दछौँ र एवं प्रकारको पाठ हामी वाणीमा पनि गर्दछौँ नि। ज्यारे धनी धनवट करे, त्यारे बल बैरी नाहरे, बलि गया काम सराडे चढे, मनचितव्या कारज सरे। जब धनीजीले हामीमाथि कृपा गर्नुहुन्छ त्यति बेला शत्रुको कोही जोर चल्दै चल्दैन, हाम्रा बिग्रेका काम पनि सुध्रिन जान्छन् धनीको कृपा भएपछि। त्यसकारण दये प्रदक्षिणा अति घने करो दण्डवत प्रणाम, सौ साधना मनोरथ पुरजो मारा धनी श्रीधाम, मनना मनोरथ पूरण की धाम मारा अनेक बार, वारणे जाय श्री इन्द्रावती मारा आत्मना आधार। ल हेर्नुहोस्, हे राज्य महाराज, मेरो इच्छा त पुरा गरिदिनु भयो, तर मेरा सारा सुन्दर साथको इच्छा पनि पुरा गरिदिनुहोस्, सबैको इच्छा पुरा गरिदिनुहोस् मेरा धनी। यस्तो खालको यो के भनिन्छ यसलाई वर्ल्ड प्रेयर भनेर भन्नुभयो, युनिभर्सल प्रेयर। यस्तो प्रार्थनालाई के भनिन्छ भन्दा युनिभर्सल प्रेयर। यस्तो खालको चाहिँ प्रार्थना हामी श्लोकबाट र चौपाईबाट हामी गर्न सक्छौँ। र विश्व कल्याणको यो भावना श्री प्राणनाथजीले धर्मको परिभाषा सनन्दमा गर्दै गर्दै यही कुरो बताउनु भयो। बरत्यो सुख संसारमा विकार काटे सब कर्ममा। फेरि उहाँले भन्नुहुन्छ कर्मजन्य विकार, जति पनि विकार हामीमा आउँदछ नि, विकार कसरी आउँछ भन्दा शरीरमा पनि विकार आउँदछ। हेर्नुहोस्, नौद्वार रचे नर्कके निषदिन बहे बलाय। हाम्रो शरीरमा विकार आउँछ नि। आज अब राम्रो कपडा लगायो, पसिनाले भिजेपछि त्यो कपडा गन्दा हुन जान्छ, त्यो कपडामा पसिनाको अब दुर्गन्धी आउन थाल्दछ। शरीरका नौद्वारबाट दुर्गन्धीहरू निक्लिन्छन्, विकार छ यो शरीरमा। आँखामा पनि बिहानै उठ्दाखेरि अब विकार आइरहेको हुन्छ, मुखमा पनि विकार आइरहेको हुन्छ। मुख पनि अब पेस्ट लगाए, टुथपेस्ट लगाएर अब हामीले साफ गर्ने, दाँत साफ गर्ने, आँखा साफ गर्ने, कान साफ गर्ने, नाक साफ गर्ने, हेर्नुहोस् त शरीरको पुरै अङ्ग प्रत्यङ्ग साफ गर्ने, पुरै शरीर नुहाउने, किन विकार धोएको हामीले? त्यो त बाह्य विकार हामीले धोयौँ, तर अब आन्तरिक विकार पनि छ। मनमा विकार आउँछ, मनमा आएको विकारलाई भजन भक्ति गरेर सेवा पूजाका चौपाईहरू गाएर त्यो विकारलाई निर्विकार बनाइदिने। बुद्धिमा विकार आयो भने प्रवचन सुनेर बुद्धिको विकारलाई धोइदिने। आत्मामा विकार आयो भने परमात्माको ध्यान गरेर आत्माको विकारलाई पनि हटाइदिने र आत्मालाई निर्विकार बनाइदिने। निर्विकारम सनातनम भनिन्छ नि। हो बे विकार जब मेरे दूर धनी सौ प्रेम करे भरपूर। र प्राणनाथजीले भन्नुहुन्छ धर्मले सबैलाई निर्विकार बनाउँदछ। यस्तो किसिमको परिभाषा प्राणनाथजीले सनन्द ग्रन्थमा गरेर जुदे जुदे नामे गावही, जुदे जुदे भेष अनेक, जिन कोही झगडो आप में धनी सबौं का एक। परमात्मालाई अनेक अनेक नामले पुकारिन्छ। परमात्मालाई पुकार्ने नाम अलग छन्। हेर्नुहोस् त, यहुदीहरू छन् भने जेहोवा भनेर पुकारिरहेको हुन्छ नि, इसाईहरू छन् भने अलमाइटी गड भनेर पुकारिरहेको हुन्छ, मुस्लिमहरू छन् भनेदेखि उनीहरूले अल्लाह खुदा भनेर पुकारिरहेको हुन्छ, हिन्दूहरूले पुकारिरहेको हुन्छ ईश्वर, ब्रह्म, परब्रह्म, परमात्मा आदि आदि नामले हिन्दूले पुकारिरहेको हुन्छ। नाम अलग अलग भए तर सबैले अलग अलग नामले उच्चारण गरेको परमात्मा के अलग अलग हुनुहुन्छ त? नाम अलग अलग छ भने परमात्मा पनि अलग अलग हुनुहुन्छ भन्दा प्राणीनाथजी महाराजले भन्नुहुन्छ परमात्मा त एउटै हुनुहुन्छ है। जसरी हेर्नुहोस्, सूर्य एउटै छन् नि आकाशमा, तारा त अनेक छन् तर सूर्य चाहिँ एउटै छन्। ती सूर्यलाई मुसलमानले के भन्छ भन्दा आफताब भन्छ है। उर्दू भाषामा, अरबी भाषामा सूर्यलाई आफताब भनेर भनिन्छ, अङ्ग्रेजीमा सन भनेर भनिन्छ, संस्कृतमा सूर्य भनेर भनिन्छ, नेपालीमा घाम भनेर भनिन्छ नि। अब चिज त एउटै हो तर नाम अलग अलग भए। त्यस्तै परमात्मा एउटै हुन्, पूर्ण ब्रह्म परमात्मा एउटै हुन्, नाम अलग अलग छ, अलग अलग नामले उनलाई पुकारिन्छ, तर धनी सबौका एक, मालिक सबका एक, एक परब्रह्म परमात्मालाई चिनाउने खालको सारा विश्वले एउटै परमात्मालाई भजोस्। नाम अलग अलग लिएर त्यसमा केही हर्ज छैन, तर एउटै मालिकलाई विश्वले चिन्न सकोस् ताकि धर्म परिवर्तन नहोस् विश्वमा। जब परमात्मा एउटै छन् भने अलग अलग विधि विधानले पूजा गरिरहेको छ, फेरि अर्काको धर्म अर्काले किन परिवर्तन गर्ने भन्ने खालको एउटा विश्व चिन्तन, युनिभर्सल थट भनेर हामीले यसलाई भनौँ, युनिभर्सल प्रिन्सिपल भनेर हामी यसलाई भनौँ, विश्व सिद्धान्त श्री प्राणनाथजी महाराजले जगतमा प्रस्तुत गर्नुहुन्छ सनन्द ग्रन्थको माध्यमबाट। किरन्तनका पनि केही शब्द हिजो हामीले सुनेकै थियौँ। पहिले आप पहिचानो, हेर्नुहोस्, नो दाई सेल्फ। सुकरात भन्ने एउटा विद्वान भएन पाश्चात्य मुलुकमा, सुकरात, सोक्राटस भनेर पनि उनलाई भनिन्छ। त्यो बडा विद्वान थिए, तर तिनले पनि आफ्नो दर्शनमा, फिलोसफीमा के लेखेको छन् भन्दा नो दाई सेल्फ, आफैलाई चिन, आत्मनम विद्धि, हाम्रा शास्त्रहरूले पनि आफैलाई चिन भनेर भने। प्राणनाथजीले पनि पहिले आप पहिचानो भनेर आफैलाई चिन्ने खालको हामीलाई शिक्षा दिनुभयो। अब आफैलाई कसरी चिन्ने त? आफ्नो शरीरलाई चिन्ने आफूलाई चिन्नु हो, आफ्नो मनलाई चिन्नु आफूलाई चिन्नु हो भन्दा होइन, आफ्नो आत्मालाई चिन्नु नै आफूलाई चिन्नु हो। म मात्र शरीर होइन, शरीर त मेरो हो नि। हेर्नुहोस् त, मेरो र ममा फरक हुन्छ नि। मेरो घर, मेरो परिवार, अब स्त्री छिन् भने मेरो श्रीमान, श्रीमानले मेरो पत्नी, मेरो श्रीमती भन्छ नि। यस्तो प्रकारले अब मेरो शरीर भन्छ, मेरो कपडा, मेरो धन, मेरो जायदाद, मेरो जमिन भन्छ, तर म भन्ने चाहिँ अलगै बसिरहेको छ। त्यो म भन्ने तत्त्व नै आत्मा हो। हामी भित्र अब आत्मालाई यसरी चिन्नुपर्छ हामीले, भित्रबाट म भनेर को बोल्दैछ? त्यो चेतना बोल्दैछ, जीव बोल्दैछ, आत्मा बोल्दैछ। बस त्यो आत्मालाई चिन्ने र त्यो आत्मालाई उसको मालिकतिर फिर्काइदिने, परमात्मातिर फिर्काइदिने, आत्मालाई संसारमा व्याप्त भएर नराख्ने, मायामा फसाएर आत्मालाई नराख्ने, मायाबाट निकालेर त्यो आत्मालाई परमात्माको भक्तितिर जोडिदिने हो। त्यो नै आफैलाई चिन्नु हो। पछि ढुँडो घर अपनो कौन ठौर ठहरानो, जब लग घर पावत नै अपनो तोलो भटकत फिरत भर मानो। जहिलेसम्म आफ्नो घर पाइँदैन, परमधाम पाइँदैन, आत्मा भड्कि नै रहेको हुन्छ, भड्कि नै रहेको हुन्छ। त्यसकारण त्यो भट्केको आत्मालाई चाहिँ हामीले परमात्माको भक्तिमा दृढ गरिदिने, परमात्माको भक्तिमा जोडिदिने, यस्तो खालको चाहिँ मान के दे अखण्ड फल पाइए, सो क्यों पाए के वृथा गमाइए, ए तो अदखिनको अवसर सो गमावत माझ निदर। यो मनुष्य जीवन दुर्लभ, देव दुर्लभ मनुष्य जीवन हो नि। देवताहरूले पनि मनुष्य हुन चाहँदा रहेछन्। आज हामी यहाँ भक्ति गर्दैछौँ नि, आकाशबाट देवताहरूले हेर्दैछन्, धन्य ते मानव, धन्य ते मनुष्य जो देवघाटमा कृष्ण प्रणामी मन्दिरको छत्र छायामा बसेर भक्ति गरिरहेका छन्। हामीले पनि त्यस्तो गर्न पाए हामी त स्वर्गमा बसेर पुण्य भोग्दैछौँ, तर कहिले पुण्य सकिन्छ भनेर डर लागेको लागैछ। किनभने स्वर्ग के कसरी जाइन्छ? तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। गीतामा कृष्णले भन्नुहुन्छ पुण्यको प्रभावले स्वर्ग जाइन्छ, पुण्य सकिएपछि मृत्युलोकमा फिर्केर आउनुपर्छ भने। हेर्नुहोस् त, स्वर्गमा त पुण्य सकिने डर हुँदो रहेछ नि। मजाले पैसा लिएर 5 स्टार होटलमा गएर बस्यो, पैसा सकिएपछि घरै फिर्केर आउनुपर्छ। त्यस्तै प्रकारले मजाले पुण्यले स्वर्ग हामीलाई लैजाँदो रहेछ, पुण्य सकिएपछि फेरि फिर्केर आउनुपर्ने डर भइरह्यो स्वर्गमा पनि। तर परमधाममा त्यो डर रहँदैन। परमधाम गएपछि फिर्केर आउनु पर्दैन। नस पुनरावर्तते। परमधाम गइसकेपछि यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, यप्राप्य न निवर्तन्ते तद्धाम परमं मम। परमधाम गइसकेपछि फिर्किने कुनै त्यहाँ जरुरतै छैन। त्यहीको सत चिद आनन्दमा ऊ डुब्दछ, राज्यको चरण शरणमा लोटपोट गर्दछ, राज्यकै भएर परमधाममा बाँच्दछ। बस त्यस्तो त्यो दिव्य परमधाममा हामी जाने हो, आवागमनदेखि रहित देशमा हामी जाने हो। त्यसकारण मनुष्य जीवनको अर्थलाई हामीले बुझ्नु पर्दछ। र यो मनुष्य जीवन फेरि उहाँले भन्नुहुन्छ, खोज बढी संसार रे तुम खोजो साधु, खोज बढी संसार, खोजत खोजत सतगुरु पाइए, सतगुरु संग करतार। हामी खोजी गरौँ। कसको खोजी गर्ने भन्दा गुरुको खोजी गर्ने। किन गुरुको खोजी गर्ने भन्दा संसारमा यस्ता गुरु हामीलाई चाहियो जसले परमधाम पुर्याइदिउन्, जसले आवागमन छुडाइदिउन्। आप तरे और शिष्यनको तारे, बौरी न भवजल आवे, सम्झी बुझे गुरु कीजे साधु, सम्झी बुझे गुरु कीजे। कति मिठो चौपाई छ गौरीको चौपाई। गुरु कीजे छानके, पानी पिजे छानके, गुरु कीजे जानके। हाम्रा बुढापाकाहरूले भने नि, पानी पिउँदाखेरि हमेसा छानेर पिउनुपर्छ है। नछानेको पानी पियो भने मैला बगेर आउँछ, त्यस्तो पानी पियो भने बिमार हुन्छ। जन्डिस भन्ने एउटा बिमारी छ नि, त्यो जन्डिस भन्ने बिमारी चाहिँ मैला पानी पिउँदा नै हुन्छ, लिभरको बिमारी। तर पानी छानेर फिल्टर गरेर पानी पियो भने के हुन्छ भन्दा हामी निरोग रहन्छौँ। पानी पिजे छानके, गुरु कीजे जानके। गुरु गर्दा पनि जानेर गर्नु पर्यो, किनभने कलियुग छ, कहीँ कहीँ गुरु यस्ता पनि भेटिन्छन् जसले अब अनेक तन्त्र साधनाहरू गरेर पैसा लुट्ने खालका, ठगी धन्दा गर्ने खालका पनि भेटाइन्छन्। साँचा गुरु जसले कुनै प्रकारको उनीहरूले संसारको कुनै प्रकारको याचना गर्दैनन्, केवल मुक्ति दिने परमात्माको चरण शरणमा पुर्याउने खालको त्यस किसिमको शिक्षा जुन गुरुहरूले दिन्छन्। त्यागी धीर जवन्त धर्म प्रतिपाला, वेदले भेद बतावे, आप तरे और शिष्यनको तारे, भौरिने भवजल आवे। त्यस्ता गुरु धैर्यवान गुरु, त्यागी, तपस्वी, निर्लोभी, निरअभिमानी, निरअहंकारी, त्यस्ता खालका सच्चा सद्गुरुको खोजी गर्नुपर्दछ। हामीले पाइसकेको छौँ सद्गुरु देवचन्द्रजी महाराजको रूपमा, महामती प्राणनाथजीको रूपमा र परमहंस गुरुहरूको रूपमा हामीले पाइसकेको छौँ त्यस्ता गुरुहरू। र हाम्रै छेउमा पनि परमहंस को हुनुभयो भन्दा परमहंस दयालदास महाराज नेपालकै भूमिमा हुनुभयो। परमहंस युगलदास महाराज पनि नेपालकै भूमिमा हुनुभयो। परमहंस गुरुजी मङ्गलदासजी महाराज पनि यही भूमिमा हुनुभयो भने नेपालको भूमिले पनि धेरै परमहंस जन्माइसकेको छ है। त्यसकारण यस्ता परमहंस गुरुको उपदेश र शिक्षालाई जीवनमा पालन गर्ने हो र गुरु चिन्ने काम हामीले गरेको हुनुपर्छ। प्राणनाथजीले किरन्तन ग्रन्थमा खोजीका किरन्तन, वेदान्तका किरन्तन, विरहका किरन्तन, आखिरका किरन्तन र पुराणका किरन्तन भनेर अलग अलग अध्याय बनाउनु भएको छ। र पुराणका किरन्तन के हो भन्दा वृथा कहाँ निगम रोय पामी पदार्थ चार उत्तम मान खण्ड व्रतनो श्रेष्ठ कुले शिरदार सेठे तमने सारी सनन्दे सौप्यो छे धनसार अनेक जबेर जतन करी तमे लाव्या छो आणी बार। गुजराती भाषामा उहाँले पुराण हामीलाई सुनाउनुहुन्छ। पुराणा किरन्तन भनेको के हो भन्दा सद्गुरुले जो पुराणहरू सुन्नुभयो नि, भागवत र अरू पुराणको सार, त्यो नै प्राणनाथजीलाई बताउनु भयो। प्राणनाथजीले त्यसैलाई पुराणा किरन्तन भनेर सजाइदिनु भएको छ।
त्यसमा प्राणनाथजीले भन्नुहुन्छ यो मनुष्य जीवन उत्तम हो, यसलाई हामीले चिन्नु पर्दछ। भरतखण्डमा जन्म लिनु यो पनि उत्तम हो। सबैले भरतखण्डमा जन्म पाउँदैनन्, हामीले पाएको छौँ। भरतखण्ड भन्दा भारत, नेपाल, श्रीलङ्का, बर्मा, यतापट्टि पाकिस्तान, अफगानिस्तान सबै भरतखण्डका हिस्सा हुन्। तर अहिले आएर अब यी देशहरू कति छुटिँदै गए। अब नेपाल भारतलाई भरतखण्ड भनेर भनिन्छ। यहाँ जन्म पाउनु पनि उत्तम कार्य हो, किनभने यो धर्मभूमि हो, पुण्यभूमि हो, पावन भूमि हो। फेरि अगाडि गएर भन्नुहुन्छ उत्तम मानको खण्ड भरतनो श्रेष्ठ कुली। यो 28मा कलियुगलाई श्रेष्ठ कलियुग भनिँदो रहेछ। यसमा अलिकति पनि धर्म गर्यौँ भने स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्, थोरै धर्म गर्यौँ भने पनि महान भयबाट हाम्रो रक्षा हुन जान्छ। त्यसकारण यो कलियुगमा हामीले जन्म पाएको हुँदा कलौ केशव कीर्तनाथ, कलियुगमा हामीले कृष्णको कीर्तन गरेकै हुनुपर्दछ। थोरै कीर्तन गर्यौँ भने धेरै फल पाइन्छ। यस्तो खालको यो कलियुग हो। र सिरदार भनेका साँचा सद्गुरु, तारतम प्रदाता, परमधाम दर्शाउनेवाला, आवागमनबाट रहित गर्नेवाला त्यस्ता साँचा सद्गुरु पनि हामीले खोजेको हुनुपर्छ। र त्यति पाएपछि के गर्ने त भन्दा अंदर नाहि निर्मल्ल फेर फेर नहावे बाहर कर देखावे कोट बेर तोहे ना मिलो करतार। भित्रको सफाई गर्ने, इनर इन्जिनियरिङ भनेर आजकल योगा सिकाइन्छ नि, भित्रबाट सफाई गर्ने, भित्रको पवित्रता, ट्रान्सपरेन्ट हृदय बनाउने, पावन हृदय बनाउने, पवित्र हृदय बनाउने। बाहिरबाट त हामी नुहाइरहेको छौँ, तर मन न रङ्गाए रङ्गाए जोगी कपडा, मनलाई रङ्गाउने, मनलाई पवित्र बनाउने। तू आपे न्यारी होता है प्यू नहीं तुझसे दूर पर्दा, तू ही करता है अंतर न आड़े नूर। हामीले परमात्माको त्यो मन्दिरमा सधैँभरि पर्दा लगाउने होइन, मायाको पर्दा खोलेर परमात्माको स्पष्ट हामीले दर्शन गर्ने। यो पनि किरन्तनमा प्राणनाथजीले शिक्षा दिनुभएको छ। किरन्तन त सर्वदेशीय चर्चाले भरिएको यो ग्रन्थ हो, जति बोले पनि सकिँदैन। म बिहान 7 बजे सधैँभरि प्रणामी मिडिया च्यानलबाट उपस्थित हुन्छु। युट्युब च्यानलमा हामीले चलाएको च्यानल हो प्रणामी मिडिया। त्यो प्रणामी मिडियामा मैले किरन्तन सुरु गरेको अहिले अब करिब करिब 135 चर्चा मैले गरिसकेँ त्यो किरन्तनको। किनभने यो कोरोना पिरियडबाट मैले अनलाइन चर्चा सुरु गरेँ। मैले परिक्रमाको, सागरको, श्रृङ्गारको, खिलावतको चर्चा सकेर फेरि रासबाट सुरु गरेँ। रास, प्रकाश, षट्ऋतु, कला, एउटा चौपाई पनि नछोडिकन प्राणनाथजीले के भन्नुहुन्छ त भनेर एक एक चौपाईको सारगर्भित अर्थ, खोजीपूर्ण अर्थ गरेर व्याख्या मैले वाणी चर्चामा म गर्दछु। र कीर्तनको चर्चा गर्दा कुनै कुनै दिन त एउटा चौपाईमा नै आधा घन्टा बितिहाल्दछ, किनभने प्राणनाथजीले सारको सार हामी माझ राखिदिनु भएको छ भने त्यसलाई व्याख्या रूपमा हामीले कसरी बुझ्ने, यो पनि त हामीले सोच्नु पर्दछ। र केही कोसिस कीर्तनको व्याख्या गर्ने गरिँदैछ। र तपाईँहरू धेरैजना, धेरै आमाहरूले मलाई भन्नुभयो कि तपाईँलाई मोबाइलमा र टिभीमा त हेरिएको थियो, आज सामनै भेट्न पाइयो भनेर उहाँहरूले भन्नुभयो। मलाई पनि बडा खुसी लाग्यो। मैले भने माताजीहरू हो, तपाईँहरू हेर्नुहुन्छ र नै मलाई पनि बोल्नको लागि इच्छा जाग्दछ। र टाढा टाढा नचिनेका आमा, दिदीबहिनी, कति दाजुभाइ हेर्नुहोस्, यो वाणी चर्चा हामीले किन हेरौँ, किन सुनौँ भन्दा हामी राज्यसँग जोडिएर रहन, हाम्रो विचारधारा राज्यसँग सधैँभरि जोडिरहोस् भन्दा कोही कोही बेला त मोबाइलमा आधा घन्टा साथीसँग गफ गर्दै बित्छ नि, त्यो आधी घन्टा चाहिँ हामीले राज्यको चर्चा सुन्यौँ भने हाम्रो आत्माको तार परमात्मासँग जोडिन्छ। हाम्रा धेरैजना अरू विद्वानले पनि चर्चाहरू गर्नुहुन्छ र म पनि त्यही क्रममा छु। र त्यसरी अब यो अनलाइन चर्चामा त हामी सधैँ भेटिन्छौँ नै, र यस्तो खालको प्रत्यक्ष चर्चा गर्ने पनि जब जब मौका मिल्दछ हामी आपसमा भेटिएर तू भूले तो मैं तुझे देऊँ तुरंत जगाए, मैं भूलूँ तो तू मुझे दीजो पल में बताए। तिमी भुल्यौ भने म तिमीलाई जगाउँछु, म भुलेँ भने तिमीले मलाई जगाउनु है। यो त परमधामको बाधा हो नि, हामीले राज्यसँग कबुल गरेको, सखीहरूले आपसमा कबुल गरेको। त्यसकारण एक दुसरालाई जगाउने, जाग्ने, जगाउने क्रममा हामी सधैँभरि लागिरहेको हुनुपर्दछ।
र मलाई लाग्दछ अब चर्चाको समय लगभग पुरा हुन आइरहेको छ र यो देवघाट धाममा प्रथमबार हाम्रा साध्वी ताराजीको सौजन्यबाट उहाँको त्याग तपस्याको प्रतिफल 108 पारायण र प्रणामी धर्मको यो भव्य कार्यक्रम यहाँ चलिरहेको छ। यो कार्यक्रम हाम्रा विभिन्न नेपालका पनि भिन्न भिन्न च्यानलहरूद्वारा हामीले प्रसारण गरिरहेको छौँ र हजारौँ सुन्दर साथ जति तपाईँ बस्नुभएको छ यहाँ त्योभन्दा बेसीले लाइभ उहाँहरूले हेरिरहनु भएको छ। उहाँहरूलाई पनि यहाँको आनन्द आउन नसके पनि यो सोसियल मिडियाको माध्यमबाट त्यो आनन्द सागरमा डुब्ने मौका मिलिरहेको छ। त्यसकारण मिडियाका सबै हाम्रा भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम आयोजक समितिका सम्पूर्ण सदस्य पनि धन्यभागशाली हुनुहुन्छ। यो पुण्य तपाईहरूलाई मात्र मिलेको छैन, यो पुण्य हजारौँले पाइरहेको छन्। यस्तो यो पुण्य बाँड्ने, धर्म बाँड्ने, प्रेम बाँड्ने, सत्सङ्ग बाँड्ने र सबैलाई परमधामको त्यो अनुभव बाँड्ने जुन मौका मिलेको छ, यसको हामीले पुरा पुरा सदुपयोग गरौँ। र हामी माझ अन्य विद्वानहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरूको पनि सम्बोधन हामीले सुन्ने हो। र श्रीमद् भागवतको कथा पनि नित्य निरन्तर यहाँ चलिरहेको छ, त्यसको पनि रसास्वादन तपाईँहरू सबैले, रसको आस्वादन तपाईँहरू सबैले गर्ने हो। र अब यिनै शब्दको साथमा हामी भोलि पनि पर्सि पनि भेटिनेछौँ। 4 दिन बितिसक अब चौथो दिनमा हामी प्रवेश भइसकेका छौँ भने अब 3 दिनहरू बाँचेको छ। ती 3 दिनलाई पनि हामीले सफल बनाउनु परेको छ। सप्ताहव्यापी कार्यक्रमलाई एकदम हामीले सजाउनु परेको छ। कार्यक्रम सजिन्छ हाम्रो उपस्थितिले, तपाईँहरूको उपस्थितिले कार्यक्रम सजिन्छ। यसलाई प्रत्येक सुन्दर साथले म उपस्थित हुँदा नै कार्यक्रम सजिन्छ भन्ने सोचेर सजग भएर तपाईँहरू जागनीको यो पथमा अग्रसर हुनुहोस्। यिनै शब्दको साथमा अहिलेको यो वाणी चर्चालाई विराम दिन जाँदैछु। बोलो कृष्ण कन्हैया लाल की सद्गुरु महाराज की श्री प्राणनाथ प्यारे की प्रणाम।
जय, जय, जय।